आत्मशिक्षा, शिक्षाको श्रीपेच। हार्दिकको बाबा बेला बेला आफैसँग प्रश्न गर्नुहुन्छ। अनेक तर्कना खेल्छन् उहाँका मनमा। मान्छेका भित्री चाहना के हुन्? सुख हो, शान्ति हो, सफलता हो, सम्पन्नता हो अनि आनन्द हो। यी सजिलै पाइन्छन्? पाइँदैनन्। मान्छे पद चाहन्छ, प्रतिष्ठा चाहन्छ, वैभव चाहन्छ, धन सम्पत्ति चाहन्छ। धन सम्पत्ति कति भए पुग्ला मानिसलाई? जति भए पनि पुग्दैन। धन पाए अझै बढाउँ जस्तो, प्रतिष्ठा पाए योभन्दा अझै बढी पाऊँ, बढी नपाए पनि पाएको जोगाइराखौँ जस्तो। यी जति पाए पनि मनको कुनामा यसलाई अझै बढाउन पाए हुन्थ्यो भन्ने चाहना राख्छ मान्छे। जुनसुकै सफलतालाई पनि अपुरो मान्छ मान्छे। अपुरो मानेपछि के हुन्छ? असन्तोष हुन्छ। असन्तोषले सदा खालीपन महसुस हुन्छ, अतृप्त बनाइदिन्छ। अतृप्तिले निराशा बढाइदिन्छ। यी समस्याले गर्दा व्यक्ति व्यक्ति बीचमा फाटो ल्याइदिन्छ, कलह सिर्जना गरिदिन्छ। यसबाट कसरी मुक्ति पाउने? मुक्ति सजिलो छैन। यसका लागि सन्तुष्ट हुने अभ्यास गर्नुपर्छ। अभ्यास पनि सजिलो छैन। अभ्यासका लागि आत्मशिक्षा चाहिन्छ। आत्मशिक्षा कसरी पाउने? के हो आत्मशिक्षा? आत्मशिक्षा बुझ्न बाबाले आचार्य पथिकको सहारा लिनुभएको छ। पथिकका विचार विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएको छ। त्यही सञ्चार माध्यममा दिएका अन्तर्वार्तामा आधारित विचारको सङ्गालो त्रिभुजीय शिक्षा पुस्तक सार्वजनिक भएको रहेछ। त्यो पनि पढ्नुभएको छ। काठमाडौँ उपत्यकाको दक्षिण पश्चिमतिरको अग्लो पहाड चन्द्रागिरीको फेदमा पथिक प्राज्ञ निगम खोलेर नयाँ किसिमको शिक्षाको अभ्यास गराइरहनु भएको छ। पथिकले नयाँ युगको मनुष्यलाई बहुआयामिक जीवनयापनमा नवीन दृष्टि प्रदान गरी सुख, शान्ति र आनन्दको बाटो पत्ता लगाउन मद्दत पुर्याउने उद्देश्यले यो संस्था चलाइएको पथिकको दावी छ। निगमले शिक्षा, स्वास्थ्य, विज्ञान, अर्थ, धर्म, समाज, राजनीति र अध्यात्म जस्ता क्षेत्रमा काम गर्ने उद्देश्य राखेको छ। निगमले एक मिस्ट्री स्कुल पनि सञ्चालन गरेको छ। यो आध्यात्मिक स्कुल हो। यसमा आनन्द जीवनका लागि जीवनपथ, योग जीवनका लागि योगपथ, स्वयंभित्र लुकेको दिव्यतासित परिचय गराउन दिव्य ज्ञान दीक्षा, विशुद्ध अनाहत नादको अनुभव र श्रवणको रहस्य ज्ञानका लागि प्रणव साधना, प्रवण वा अक्षर साधनामा डुब्ने कलाका लागि प्रणव साधना, अज्ञानताबाट ज्ञानतिरको यात्रा, अनाहत नाद श्रवण र प्रणवमा विलयको अनेक साधना विधिको प्रयोग गर्न सुरत साधना, अन्धकारबाट उज्यालोतर्फको यात्रा, बेहोसीबाट होस, सद्गुण तथा परम प्रकाशतिरको यात्राका लागि आलोक साधना, वास्तविक विधाको साधना र प्राप्ति, विधा भनेको जीवनलाई सबै प्रकारको बन्धनबाट मुक्ति दिलाउँछ भन्ने ज्ञान दिन समाधि साधना जस्ता शिक्षा दिइन्छ यहाँ। त्यहाँ निगमको आफ्नै कम्युन, सामूहिक कृषि उत्पादन र पशुपालन गरिएको छ। आवासीय सुविधा पनि छ त्यहाँ। आवासीय रूपमा डाक्टर, इन्जिनियर, व्यवस्थापक, शिक्षक र धर्मपालकले सेवा दिन्छन्। शिक्षाको अनुसन्धान गर्ने क्रममा धेरै पटक यो ठाउँ जाने योजना बनाउनु भयो बाबाले, तर जाने तालमेल अझै मिलेको छैन। केही दिनमै त्यहाँ जाने योजना बनाउनु भएको छ। त्यहाँ नगए पनि किताब पढ्दा त्यहाँको मिसन भिजन बुझ्ने मौका मिलेको छ। बाबाले आत्मशिक्षाका बारे केही भन्न पथिक निगमको प्रसङ्ग ल्याउनु भएको हो। पथिकका अनुसार आत्मशिक्षा मानवीय चेतना जागरण गर्ने दिव्य प्रयोगशाला हो। यो सम्पूर्ण शिक्षाको श्रीपेच हो। आत्मशिक्षा अहिलेसम्म कहीँ पनि शिक्षामा प्रयोग भएको छैन। मान्छेसँग आत्मा छ, ऊ आत्माबाट सञ्चालित छ भनेर जान्नु नै आत्मशिक्षा हो। पथिक भन्नुहुन्छ, मानिस दक्षता प्राप्त गरेर भौतिक रूपमा साधन सम्पन्न भएर उसमा वैज्ञानिक दृष्टि, सृजनात्मकता र मानवीयता समेत पर्याप्त रूपमा विकसित भयो भने पनि उसले एक प्रकारको रिक्तता र अपूर्णता महसुस गरिरहेको हुन्छ। आफ्नो जीवनको रहस्य थाहा पाउन नसक्नुको उत्कण्ठा र छटपटी उसभित्र मडारिरहेको हुन्छ। आत्मशिक्षाले यही रिक्तता पूरा गर्छ, यही रहस्य बोध गराउँछ, उसको छटपटी मेटाउँछ र आनन्द प्राप्ति गराउँछ। आत्मशिक्षाले वृद्धि तथा विकासको कला, बाँच्ने कला र मर्ने कला सिकाउँछ। आत्मशिक्षालाई अध्यात्म शिक्षा पनि भन्न सकिन्छ। आध्यात्मिक शिक्षाले सिकाउने वृद्धि तथा विकासको कलामा शरीरलाई हुर्काउने, बढाउने, स्वस्थ हुने, प्रतिभा बढाउने, प्रसन्न राख्ने जस्तो कला सिकाउँछ। बाँच्ने कलाले सही कर्म गर्ने, झैझगडा नगर्ने, तनावबाट मुक्त रहने, विश्राम गर्ने जस्ता कला सिकाउँछ। जीवनमा नबुझिएका रहस्यहरू, अरूबाट पाउन नसकिने उत्तरहरूसँग साक्षात्कार गराउँछ। मर्ने कला सिकाउने शिक्षा हो योग, साधना र आत्मचिन्तन। हामी यिनै कला जान्दैनौँ। यही कला नजानेर हाम्रो जीवन व्यवस्थित बनाउन सकेका छैनौँ। यसको असर हाम्रा बालबालिकामा परेको छ। थोरै स्रोत साधनलाई कसरी व्यवस्थित गर्ने, थोरैभन्दा थोरै स्रोतमा सन्तुष्ट हुनु भएन भने जीवन व्यवस्थित गर्न सकिँदैन। यति कमाएपछि मात्रै जीवन व्यवस्थित गर्छु भन्नतिर लाग्यो भने भनेको जस्तो कहिले नहुन सक्छ। यसको मारमा पर्छन् बालबालिका। भोलि कमाएर यसका आवश्यकता पुरा गरिदिन्छु भन्नुभयो भने गल्ती हुन्छ। हार्दिकको बाबाको प्रश्न छ, तपाईँहरू सक्ने कुरा पनि पुरा गर्नुहुन्न? यसो हो भने तपाईँको व्यवहार गर्ने ढङ्ग पुगेन। त्यही भएर जिद्दी भए तपाईँ हाम्रा छोराछोरी। हामीले यही बेला व्यवहार गर्न नजान्दा उनीहरूमा नकारात्मक कुराले बास गरेको हुन्छ। हामी गरिब छौँ भनेर बालबालिकालाई परिचय दिन्छौँ, कोही हामी धनी छौँ भनेर परिचय दिन्छौँ। तिमी गरिबका छोराछोरी हौ, गरिब कुलमा जन्मेपछि तिमीहरूको आवश्यकता कहाँ पुरा गर्न सक्छौ, खै तिमीहरूले के प्रगति गरौला भनिदिन्छौँ। यसबाट के सिक्छन् उनीहरू? गरिब छौँ भनेर घरमा दिएको शिक्षा गलत छ। यस्तो शिक्षाले उनीहरूमा हीन भावना जागृत गराउँछ। धनी छौँ भनेर दिने परिचय पनि गलत छ। तिमी धनीका सन्तान हौ, तिम्रा सबै आवश्यकता मैले पुरा गरिदिएको छु। सङ्गत गर्दा याद गर, माथिल्लो वर्गकासँग सङ्गत गर, यो तल्लो जात हो, ऊ माथिल्लो जात हो, तिमी ठुलो जातको भए सुविधा सम्पन्न छौ, तिम्रो उन्नति हुन्छ जस्ता शब्द निकालेका हुन्छौँ हामीले। यसरी दिएको धनी गरिबको शिक्षा, जातको शिक्षा, वर्गको शिक्षाले कलिलो मस्तिष्कमा विकार भरिदिन्छ। विकार भर्न नदिन आफै सचेत हुने हो। व्यवहारबाट कुशिक्षा दिनबाट रोक्न सकिन्छ। हामी सजग भयौँ भने आफ्नो अवस्था कस्तो छ त्यही अनुसार व्यवहार गर्ने हो। आफ्नो अवस्था अनुसार व्यवहार गर्दा पनि बालबालिकालाई केन्द्रमा राख्यौँ, उनीहरूको आवाज सुनिदिएर व्यवहार गऱ्यौँ भने मस्तिष्कमा नजानेर भरिदिने विकारको मात्रा घटाउन सकिन्छ, उद्दण्ड हुनबाट रोक्न सकिन्छ, गलत बाटोमा जानबाट रोक्न सकिन्छ। हार्दिकको बाबा 300 को चक्लेट किनिदिन सक्नुहुन्छ, तर 3000 को माग्न थाल्यो भने कठिनाइ आइपर्छ। कैयौँ अभिभावक 300 को चक्लेट किनिदिने हैसियतका हुनुहोला? पक्कै हुनुहुन्न। यति भए एक छाक तरकारी पुग्छ भन्नेहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले के गर्ने? पक्कै समस्या छ। थोरै आवश्यकता पनि पुरा गराउन नसक्ने अभिभावकको छोराछोरीको बाल्यकाल पक्कै बिग्रिन्छ। ती वर्गका लागि लालन पालन लगायत आवश्यकता पुरा गर्ने जिम्मेवारी राज्यले नै लिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ बाबा। 300 को चक्लेट हार्दिकको बाबाले किन्न सक्नुहुन्छ भने नकिनिदिएर किन उनलाई चिढ्याउने, किन रुवाउने? किनिदिनुपर्छ। सक्ने किनिदिनुहोस्, सक्नुहुन्न भने फकाउनुहोस्। मान्छन्, मागेको सबै दिनुपर्छ भन्ने पनि होइन। के मागेको हो याद गर्नुपर्छ। मागेका कुरा स्वास्थ्यवर्धक छन् कि छैनन्, आवश्यकता हुन् कि होइनन्, यी पनि याद गर्नुपर्छ। आवश्यकता होइन र स्वास्थ्यवर्धक छैन भने हुँदैन भन्न पनि सक्नुपर्छ। यही आग्रह गर्नुहुन्छ सबैलाई बाबा। कोही बेला किन्नै नपर्ने सामान पनि किन्न बाध्य भइन्छ। फेरि यस्तो आइपरे के गर्ने? किनिदिने, तर सधैँ किनिदिने होइन। एकपटक किनिदिने अनि सम्झाउने, आज किनिदिन्छु अनि भोलि चाहिँ किन्दिन्न है भनेर बाचा गराउने। यसो गर्दा मान्छन्। हार्दिकको बाबाले यो पनि हार्दिकमाथि नै परीक्षण गर्नुभएको छ। सधैँ किनिदिराख्दा चाहिँ उसको माग अझै बढ्दै जान सक्छ। त्यही भएर पुरा पनि गरिदिने अनि कन्ट्रोल पनि गर्दै जाने, यही रणनीति अपनाउनु भएको छ बाबाले। यो रणनीतिमा सफल भएको बाबाको धम्याइ छ। सक्ने कुरा पनि उपलब्ध नगराइदिएर हामी कसरी जिद्दी बनाउँदा रहेछौँ, हार्दिकै उदाहरण दिनुहुन्छ बाबा। आफ्ना छेउछाउका वस्तु, नयाँ वस्तु देख्दा उनीहरूलाई जिज्ञासा हुन्छ, त्यो वस्तु कस्तो होला भनेर सोच्न थालिहाल्छन्। मनोवैज्ञानिकका अनुसार कस्तो होला भनेर सोच्दा उसको स्मृतिमा त्यो वस्तुले प्रभाव जमाइहाल्छ अनि जहाँ देख्छन् त्यही माग गर्न थालिहाल्छन्। उनीहरू त्यसलाई छोएर पुरा गर्न चाहन्छन्, चाखेर पुरा गर्न चाहन्छन्, सकेसम्म सजिलै पुरा गर्न चाहन्छन्। सजिलै पुरा भएन भने तोडफोड गरेर पनि पुरा गर्न चाहन्छन्। यहाँसम्म कि बलेको बत्तीलाई समेत समातेर हेर्ने चाहना हुन्छ। कसैले हुँदैन भनिदियो भने विरोध जनाइहाल्छन्। विरोध गर्ने तरिका चाहिँ उही रोएर हो, कराएर हो, चिच्याएर हो, घुर्क्याएरै हो। हार्दिककी मम्मीको अफिस बिदा थियो। अफिस बिदा नभएको दिन बाबा मम्मीसँगै अफिस जानुहुन्छ। अफिस बिदा भएकाले बाबालाई अफिस पुर्याउन जान लाग्नुभयो मम्मी। हार्दिक पनि जाने भए। भर्याङबाट तल झर्दै थिए हार्दिक। मम्मी पनि गइसक्नु भएको थियो। बाबा चाहिँ पछि हुनुहुन्थ्यो। तल्लो तलामा बस्ने एक बालक छन्, उनको नाम दियाज निरौला हो। उनी 8 वर्षका भए, 2 कक्षामा पढ्छन्। यी दुवै साथी जस्ता छन्, एकलाई अर्को नभई हुँदैन। स्कुलबाट भर्खर आएका रहेछन् दियाज। ढोकाबाट छिर्न छिर्न लागेका। हातमा के बोकेका रहेछन्? हार्दिकले मागे। उनले दिएनन्। हार्दिक रुन थाले। अझै दिएनन्। दियाज हजुरबाले पनि देऊ न देऊ भाइलाई भन्नुभयो। दियाजले अझै तेरेनन्। आऊ म मङ्गल दाईकोमा किनिदिन्छु, मम्मीले भन्नुभयो। हस् भन्दै हार्दिक हिँडे। स्कुटरको पछाडि बसे, बाबा पछि बस्नुभयो। मङ्गल दाईको पसल छेउ पुगेपछि हार्दिकले रोक्न इसारा गरे। पछाडि ठुलो ट्रक आएको थियो, त्यही भएर रोक्नु भएन मम्मीले। हार्दिकले स्कुटर फर्काउन भन्न थाले, तर पर किनिदिउँला भन्दै मम्मीले स्कुटर हुइकाउनु भयो। हार्दिक अब रुन थाले। रुवाउँदै हिँड्नुभयो। भएन, देख्नेले पनि के भन्लान्। सानो थिमबाट मागेको हार्दिकले जडीबुटी पुग्न लाग्यो। हार्दिक रुन छाडेका छैनन्। अन्त किनिदिन्छु भन्दा पनि मान्दै मान्दैनन्। थापाथलीमा बाबाको अफिस छेउमा किनिदिने भनेर बाबाले पनि फकाउनु भयो, मम्मीले पनि फकाउनु भयो। उनले मान्दै मानेन। स्कुटर फर्काऊ बाबाले भन्नुभयो। मम्मीले पनि खुरुक्क फर्काउनु भयो। सानथिमी मङ्गल दाईको पसल अगाडि रोक्यो स्कुटर। हार्दिकलाई लिएर बाबा किन्न जानुभयो। मङ्गल दाई, दियाजलाई जे दिएको त्यही दिनु त मलाई, हार्दिकले भने। दियाजलाई के दिएको हो त, मङ्गलले सोध्नुभयो। जे दिएको हो त्यही दिनुहोस् न, हार्दिकले फेरि उस्तै गरी मागे।
के दिएको हो त? बाबातिर हेर्दै अनभिज्ञता जनाउनु भयो मङ्गलले। बाबाले मम्मीलाई सोध्नुभयो। मम्मीलाई पनि थाहा रहेनछ। के गर्ने अब, आपत पर्यो, हतार छ फेरि बाबालाई। मङ्गलले सबै कुरा देखाउनु भयो। कतै छैन दियाजले खाएको कुरा। हार्दिकको मम्मीले दियाजको मम्मीलाई फोन गरेर सोध्नुभयो अघि खाएको कुरा। खोल डस्टबिनमा फालिएको रहेछ। त्यहीँ गएर हेर्नुभयो दियाजको मम्मीले। नाम भन्नुभयो। मङ्गलले हाँस्दै दिनुभयो। खुसी भए हार्दिक। आधा खाएछन्, आधा चाहिँ हातमै बोकिराखेका थिए दियाजलाई देखाइ देखाइ खान्छु भनेर। यो खाऊ बाबाले भन्नुभयो। अर्को किनिदिनुहुन्छ मम्मीले अनि दियाजलाई देखाइ देखाइ खाऊ। माग्यो भने चाहिँ देऊ है, बाँडेर खानुपर्छ। तिम्रो स्कुलमा बाँडेर खानुपर्छ भनेर सिकाउनुहुन्छ नि मिसले, होइन? सेयरिङ ह्याबिट हुनुपर्छ भन्नुहुन्छ मिसहरूले। दियाजको स्कुलमा चाहिँ त्यसो नभनेर होला नि तिमीलाई देखाइ देखाइ खाएको। नाइ, हार्दिकले भने, म पनि देखाइ देखाइ खान्छु। हातमा बोकेको खानेकुरा खाए अनि निदाए। थापाथली पुगेर बिउजे। मम्मीलाई किनिदिनु है, हार्दिकले बिउजना साथ भने, म दियाजलाई देखाइ देखाइ खान्छु। यो घटनाबाट दुई कुरा सिक्नुभयो बाबाले। एउटा कुरा बालबालिकालाई जिद्दी हामीले नै बनाएका हौँ, जानेर नजानेर। अर्को चाहिँ साथीको व्यवहारले बालबालिकामा इगो सिर्जना गराइदिँदो रहेछ। हार्दिकले सानै कुरा भनेका हुन्, मम्मीलाई सामान्य लाग्यो। ठुलालाई सानो लागेका कुरा सानालाई ठुलो लागिहाल्छ, स्वाभाविक हो। 10 रुपियाँको अभाव नभएर नकिनिदिएको पनि होइन। एकैछिन स्कुटर साइड लगाएर किनिदिएको भए हार्दिकले बवाल गर्ने अवस्था आउने नै थिएन। उनले जिद्दी गर्ने नै थिएनन्। उनलाई त मैले जितेँ भन्ने भएको छ, बाबा मम्मीले फर्काएर ल्याउनु भइहाल्यो भन्ने परेको छ। अब उनले यही बानी दोहोऱ्याउन सक्छन्, रोइदिएपछि भनेको मानिहाल्छन् भनेर जिद्दी गर्न सक्छन्। जिद्दी कसले बनायो? हामीले बनायौँ। व्यवहार गर्न नजानेर उनीहरूलाई जिद्दी बनाइदियौँ। त्यस यता चक्लेट चाहियो भनेर यस्तो जिद्दी गरेका छैनन्। यसअघिका चाहिँ केही घटना छन्। साँझको 7 बजेको थियो, पुसको महिना थियो। पुसमा 7 बजे त अँध्यारै हुन्छ। हार्दिकले मेन्टस चक्लेट खाएका रहेछन् अघिल्लो दिन। उनलाई मन परेछ। भोलिपल्ट पनि त्यो कस्तो मेन्टस खान मन लागिरहेको थियो भन्न थाले। वरपरको पसलमा पाइँदो रहेनछ। अब राति कहाँ जानु मेन्टस खोज्न? फकाउन अनेक गर्नुभयो बाबाले। गीता दिदीले झगडा गर्छ कुनै बेला भनेर एउटा राख्नुभएको रहेछ। त्यो दिनुभयो। त्यो खाउन्जेल चुप लागे। अझै खान मन लागिरहेको थियो, हार्दिकले सुनाए। भर्खर खाएको होइन? बाबाले सोध्नुभयो। एउटाले पुग्छ त? हार्दिकले जवाब दिए। 5वटा पो चाहिन्छ त। बाबालाई हिँड्ने मुड थिएन। अफिसबाट थाकेर आउनुभएको थियो। मम्मीले बानी बिग्रन्छ भनेर जानै मान्नु भएन। हार्दिकले मान्दै मानेन। यति बेला 8:30 बजेको थियो। वरपरका सब पसल बन्द भएका थिए। ठुलो मम्मीले मङ्गल दाईलाई मेन्टस छ भनेर सोध्नुभयो। मङ्गल दाईकोमा रहेछ, तर उहाँले पसल बन्द गरिसक्नु भएको रहेछ। आज मात्रै किन्ने है त, ठुलो मम्मीले भन्नुभयो। भोलिदेखि राति चाहियो नभन है। हस्, हार्दिकले सहमति जनाए। सुतेकै भए पनि उठाउनु भयो ठुलो मम्मीले। हार्दिक पनि गए लिन। साउजीलाई उठाएर भए पनि खाएरै छाडे। बरु पहिले गएको भए हुने रहेछ भन्ने लाग्यो सबैलाई। उनीहरूलाई जित्न दिउँ, जितेको फिल गरेपछि जिद्दी गर्ने अवश्य आउँदैन। यो हार्दिकबाट पाएको शिक्षा हो बाबाले। यसको 5 महिनासम्म हार्दिकले चक्लेट चाहियो भनेर जिद्दी गरेका छैनन्। अब के गर्ने हुन् पछि नै थाहा होला। जित्नै खोज्छन् उनीहरू। हामी ठुला पनि हार्न चाहँदैनौँ। हामी सानो जस्तो भइदिँदैनौँ। साना हामी जस्तो भइदिउन् भन्ने चाहना राख्छौँ। हामीमा अहम छ, दम्ब छ। त्यही दम्ब अहम बालबालिकामा पनि प्रयोग गरिदिन्छौँ। हामी आलस्य छौँ, उठ्न मन लाग्दैन, कतै हिँड्न मन लाग्दैन, पसल पनि जान मन लाग्दैन। त्यही भएर बालबालिकाले लगाएको सानो काम पनि गरिदिँदैनौँ। हामी अदूरदर्शी छौँ। त्यही भएर अहिले हामीले गर्ने व्यवहारले भोलि उनीहरूमा कस्तो असर पर्छ भनेर हेक्का राख्दैनौँ। सानो कुराका लागि के झुक्नु, सानोसँग के झुक्नु, यस्तो सोच्नु अहमता हो। अहमले सोच्ने बुझ्ने दायरा साँघुरो बनाइदिन्छ अनि पछि हामी पश्चाताप गर्नुबाहेक केही बाँकी रहँदैन। आलस्यता, अदूरदर्शिता, सङ्कीर्णता, अहम जस्ता असामाजिक भावना मान्छेका दुर्गुण हुन्। यो दुर्गुणले असल चिन्तन, असल व्यवहार गर्न दिँदैन। समस्या यहीँनिर छ। अभिभावकले बुझ्नुपर्ने नै यही हो। जितेरै छाड्न बालबालिकाको स्वभावै हो, किनभने उनीहरूले धेरै बुझेका हुँदैनन्। जाडो महिना थियो, हार्दिक बिरामी थिए, टन्सिल भएको थियो, रुगाखोकी पनि लागेको थियो। यही बेला उनलाई चिसो खान मन लाग्यो। खाने भनेर जिद्दी गरेको गरे गरे। उनको जिद्दी यस्तो थियो, बाबा बरफ खाउँ न। हार्दिकले भने। तिमीलाई सन्चो छैन, बाबाले भन्नुभयो, चिसो खानु हुँदैन। हार्दिकले भने, तातो बरफ खाउँ न त, किन चिसो खानु पर्यो? भनाइ नै छ नि, बालहट